अब देशलाई हामीले सुरक्षा दिन सक्ने परिस्थिति छैन, अब तपाईँले पनि राजीनामा दिनुहोस् भनेर भन्दै गर्दा मलाई मारिदिनुहोस्, मलाई प्रदर्शनकारीहरूले मार्यो भनेर जिम्मा लाउनुहोस्, म राजीनामा दिन्न भनेर यो संविधानलाई जोगायो। अन्यथा आज यो संविधान दिवस हामीले मनाउन पाउने थिएनौँ। तर असली जेन्जीहरूलाई खोजी खोजी टाउकोमा गोली हान्नेहरू नेपाल प्रहरीका थिए त, त्यो गोलीहरूको खोकाहरूबाट थाहा हुन्छ। शहीद घोषणा प्रदर्शनमा आएका असली जेन्जीहरूको लागि गर्नुपर्छ। भाटभटेनी चोरेर जाँदाखेरि त्यहाँ चोरेर मरेकाहरूलाई शहीद घोषणा गर्न सकिन्छ? त्यो गर्नु मिल्छ? चोर डाका लुट्नको लागि अर्काको घरभित्र पसेर लडाइँ गर्दाखेरि तीभित्र जलेर मरेका, माथि सामान झिक्दै गर्दा तल साथीहरूले आगो लागिसकेछ, निस्किन नसकेर मरेका लुटेराहरूलाई शहीद घोषणा गरेर कम्पन्सेसन दिन सकिन्छ? 46 साल पछाडि हामी जुनसुकै तह र तब्कामा बसेका नेता कार्यकर्ता अनि प्रशासकहरूको एउटा सशक्त छानबिन समिति बनाएर त्यो सम्पत्ति छानबिन गरेर त्यो राष्ट्रियकरण गर्ने हो भने त्यसले एउटा निकास आउन सक्छ। त्यो गर्नुपर्छ भन्ने हाम्रो माग हो। यहाँ सबैले धेरथोर गल्ती गरेकै कारणले केही परिस्थितिहरू आएको हो भन्ने मलाई लाग्छ। त्यो चाहे हामीले सत्ता सञ्चालन गर्दा होस् वा अन्य दलहरूले गर्दा होस्, यहाँ धेरै कुराहरूको कमजोरीहरू भएको छ। वास्तवमै जेन जेड पुस्ताको जुन प्रदर्शन थियो, म त्यसलाई आन्दोलन भन्दिनँ। उहाँहरूले माग राखेर एउटा प्रदर्शनको कार्यक्रम अगाडि ल्याएको थियो। उहाँहरूको प्रदर्शनको माग संविधान विरोधी थिएन। उहाँहरूको माग सरकारले व्यतिथिको अन्त्य गर्नु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, सामाजिक सञ्जाल खोल्नु पर्यो, बन्द गर्नु भएन भन्ने कुराको माग राखेर मात्रै उहाँहरूले चाहिँ एउटा प्रदर्शनको कार्यक्रम राखेका थिए। त्यो प्रदर्शनलाई घुसपैठ भएको कुरा हामीभन्दा जेन्जी पुस्ताको जुन मतलब चाहिँ सङ्गठित शक्ति छ, त्यसले 12-1 बजे नै थाहा पायो, अब हाम्रो यो प्रदर्शनमा घुसपैठ भयो, अब यो रोक्नुपर्छ भनेर विज्ञप्ति आयो। उहाँहरू हाम्रो राजनीतिक दलका नेतृत्वहरूभन्दा, हाम्रो यो सुरक्षा निकायका प्रमुखहरूभन्दा अझ सेन्सिटिभ देखियो, यो रोक्नुपर्छ। अब यहाँ घुसपैठ भयो है, मोटरसाइकलमा पुरै नकाबधारी मान्छेहरू अगाडि आएको छ, त्यहाँ चाहिँ केही केही मान्छेहरू बुलेट प्रुफ ज्याकेट लगाएर पनि चाहिँ संसद भवन गोलले भत्काउँदै गरेका छ भन्ने कुरा हामीले भन्दा अगाडि जेन्जी पुस्ताको प्रदर्शनकारीहरूले थाहा पाएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसो भएको हुनाले यो आन्दोलन भनेर जुन भन्नुहुन्छ त्यो आन्दोलन होइन, एउटा प्रदर्शन थियो। त्यो प्रदर्शनलाई ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको घुसपैठमा धेरै ठुलो चाहिँ यो संविधानलाई प्रहार भयो, संविधानलाई मेसेकर गर्ने प्रयत्नहरू भयो। हामी सम्पूर्ण दलको तर्फबाट, नेपाली जनताको तर्फबाट राष्ट्रपतिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। कम्तीमा यो संविधानलाई कोल्याप्स हुनुबाट उहाँले बचाउन सफल हुनुभएको छ। धेरै कुराहरू आएको छ, अब देशलाई हामीले सुरक्षा दिन सक्ने परिस्थिति छैन, अब तपाईँले पनि राजीनामा दिनुहोस् भनेर भन्दै गर्दा मलाई मारिदिनुहोस्, मलाई प्रदर्शनकारीहरूले मार्यो भनेर जिम्मा लाउनुहोस्, म राजीनामा दिन्न भनेर यो संविधानलाई जोगायो। अन्यथा आज यो संविधान दिवस हामीले मनाउन पाउने थिएनौँ। त्यस कारणले आदरणीय महानुभावहरू, परिपक्वता पनि एउटा कुरा हो। जेन्जी पुस्ताले उठाएका मागहरू उहाँहरूले सत्ता सञ्चालनको माग पनि थिएन, संविधान कोल्याप्स हुनुपर्छ भन्ने माग पनि थिएन, देशलाई परिमार्जन गरेर समृद्ध नेपाल बनाउने कुरामा उहाँहरूले माग राख्नु भएको थियो। उहाँहरूको माग के थियो? एउटा स्थायी सरकारको कुरा थियो। उहाँहरूले के अहिले त विभिन्न मागहरू, अहिले त स्थानीय तह भङ्ग गर्नुपर्छ, प्रदेश भङ्ग गर्नुपर्छ, यो संविधानलाई चाहिने हटाउनुपर्छ भन्ने राखेर पनि हल्ला गर्न थालेको छ। तर उहाँहरूको माग त्यो थिएन।
त्यसकारणले त्यतापट्टि हामीले ध्यान दिनुपर्छ र हामीले गरेका सत्ता सञ्चालनका क्रममा गरेका गल्ती कमजोरीहरू सबैले मम गरेर अगाडि बढ्नुपर्छ। हामीले केही नगरेको होइन। यो देशमा यो संविधान स्थापना गर्नलाई धेरै मान्छेहरूले शहादत प्राप्त गरेका छन्। अहिले 150 जना मान्छेहरू अहिले पनि रगत बगाए, तर असली जेन्जीहरूलाई खोजी खोजी टाउकोमा गोली हान्नेहरू नेपाल प्रहरीका थिए त? त्यो गोलीहरूको खोकाहरूबाट थाहा हुन्छ। कतिपय खोकाहरू मिल्दैन, किनभने हाम्रो प्रहरीसँग भएको 303ले टाउकोमै ताकेर हान्न सक्छ भन्ने मलाई लाग्दैन। आर्मीहरूसँग त्यो ट्रेन थियो होला, त्यो अलग्गै कुरा होइन भने उहाँहरूले शान्ति सुरक्षा दिने क्रममा नेपाल प्रहरीले अन्तिमसम्म प्रयत्न गरे र जब भोलिपल्ट प्रधानमन्त्रीले राजीनामा दियो, राजीनामा दिएपछि प्रधानमन्त्रीका आदेशहरू कार्यवाहक त निमित्त त उहाँ हुनुहुन्थ्यो नि, तर उहाँको आदेशहरू आउनु छोड्यो। त्यहाँ उहाँलाई गायब बनाइयो, कुन ठाउँमा लगेर चाहिँ उहाँलाई बन्धक बनायो थाहा छैन। त्यसपछि सुरक्षा निकायलाई के आदेश आयो भन्दा आफ्नो ज्यान जोगाउनु, हतियार जोगाउनु, अब सकिन्छ चौकी जोगाउनु, नभए आफू चाहिँ सुरक्षित ठाउँमा जानु, हतियारहरू नचलाउनु, लाठीचार्ज नगर्नु भन्ने जस्ता आदेश आएपछि निरीह भएर प्रहरीहरूलाई पनि कुटी कुटी मार्ने आताताईहरू, आज ती घुसपैठीहरू शहीद घोषणा गर्नुपर्छ भन्छन्। शहीद घोषणा प्रदर्शनमा आएका असली जन्जीहरूको लागि गर्नुपर्छ। भाटभटेनी चोरेर जाँदाखेरि त्यहाँ चोरेर मरेकाहरूलाई शहीद घोषणा गर्न सकिन्छ? त्यो गर्नु मिल्छ? चोर डाका लुट्नको लागि अर्काको घरभित्र पसेर लडाइँ गर्दाखेरि तीभित्र जलेर मरेका, माथि सामान झिक्दै गर्दा तल साथीहरूले आगो लगाइसकेछ, निस्किन नसकेर मरेका लुटेराहरूलाई शहीद घोषणा गरेर कम्पन्सेसन दिन सकिन्छ? सुरक्षाकर्मी सुरक्षाको आफ्नो कार्यक्षेत्रमा रणभूमिमा लड्दाखेरि मरेका तिनीहरूलाई सलाम गर्न सकिन्छ। उहाँका परिवारलाई हामीले चाहिँ गर्न सक्ने कामहरू गर्नुपर्छ। राज्यले उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ र प्रदर्शनकै क्रममा मरेका शहादत प्राप्त गरेको त्यो विद्यार्थी साथीहरूलाई, त्यो जेन्जी पुस्ताका मित्रहरूलाई हामीले र फिल्डमै रोडमा ढलेका मान्छेहरूलाई शहीद घोषणा गरेर जानुपर्छ। यसको पनि खोज गर्नुपर्छ। अब साँच्चीकै हामी सुध्रेर जाने हो, सुधारिएर जाने हो भने 46 साल पछाडि हामी जुनसुकै तह र तब्कामा बसेका नेता कार्यकर्ता अनि प्रशासकहरूको एउटा सशक्त छानबिन समिति बनाएर त्यो सम्पत्ति छानबिन गरेर त्यो राष्ट्रियकरण गर्ने हो भने त्यसले एउटा निकास आउन सक्छ। त्यो गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यो जुनसुकै दलको होस्, जुनसुकै शक्तिशाली होस्, भित्रको होस् बाहिरको होस्, हामीलाई मतलब भएन। काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, त्यसको छानबिन गरेर एउटा कानुनी दायरामा ल्याउन सकियो भने सायदै नेपाली जनताले साह्रै ठुलो विश्वास हामीले पाउन सक्छौँ। त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ। अकुत सम्पत्ति कसैसँग छ भने, त्यो स्रोत नखुलेको सम्पत्ति छ भने त्यो हामीले नेपाली जनताको माझमा ल्याएर उदाङ्गो पार्नुपर्छ भन्ने म सबैलाई, हाम्रो दलका साथीहरूलाई हरेक बैठकमा म यो कुराहरू उठाइराखेका छौँ। सबैले उठाउनुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू नेपालको सन्दर्भमा एकीकृत भएर अब नेपाललाई छिन्न भिन्न बनाएर सरकारविहीन बनाउने, राज्यविहीन बनाउने र संविधानविहीन बनाएर यो देशलाई हामीलाई चाहिँ एउटा अस्थिरताको खाडलतिर धकेल्ने प्रयत्न भइराखेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यो अत्यन्त गम्भीर विषय छ, धेरैले बुझ्नुपर्ने परिस्थितिहरू छ। त्यो गम्भीर परिस्थितिलाई नेपालीहरूले मनन गरेर आफ्नो देशलाई, संविधानलाई जोगाउने प्रयत्नले अगाडि बढ्न सके मात्रै हामी सबैको उज्जवल भविष्य हुन सक्छ।